नमस्कार साथीहरू, यो पोखराको फेस्टिभल हो। यो अहिले चलिरहेको कारणले हामीलाई सहयोग गर्नको लागि माननीय कुलमान घिसिङ पनि आउनुभएको छ साथमा। र हामी यहाँ यो नेवारी, गुरुङ, थकाली विभिन्न जात वेशभूषाका सांस्कृतिक कार्यक्रमहरू पनि चलिरहेको छ। र यसमा साथै यहाँका संस्कृति झल्काउने गरी गीतहरू बजाइएको छ। आफ्नो आफ्नो वेशभूषाहरू छ। हाम्रो देशमा विभिन्न किसिमका वेशभूषा जनजातिहरू बस्ने भएको कारणले त्यही अनुसार हाम्रो संस्कृति बचाइराख्ने राखौँ भन्ने उद्देश्यका साथमा पोखराको दृश्य देख्दा हामीहरू पनि भिडियो बनाउँदै एक साइडमा नाच्दै र भिडियो बनाउँदै पनि छौँ। एकदम रमाइलो फेस्टिभल भनेको पोखरा फेस्टिभल हो। यो लेक साइडमा चाहिँ मानिसहरू स्वदेशी तथा विदेशीहरू प्रशस्त मात्रामा जम्मा हुनुभएको छ। यो दृश्य देख्दा पोखरालाई एक हामीले पोखरा चिनाउने, विश्व सामुन्ने चिनाउने उद्देश्यका कारणले यो फेस्टिभल हरेक वर्ष गरिनेछ। साथै बच्चाहरू पनि साथमा हुनुहुन्छ, आफ्नो आफ्नो कला दृश्यहरू देखाउनको लागि उहाँहरू पनि आउनुभएको छ। सानो नानी बाबुहरू साथै सबै क्रिस्टल देश इन्टरनेसनल भनेर पनि देखिएको छ बोर्डमा। र यहाँ नाचगानहरू राम्रो छ। साथै युट्युब अथवा टिकटक सम्पूर्णमा भिडियोहरू बनाउने हामी ब्लगरहरू पनि छौँ साथमा। खानाको सबै व्यवस्थाहरू पनि छ, रोड रोडमा खाना पनि देखिसक्नुभयो। र साथै यसमा आउनुहुने सम्पूर्ण साथीहरू पनि को लागि पनि व्यवस्था छ। साथै तपाईँहरूले केही खानाहरू खानको लागि, किन्नको लागि पनि राम्रो व्यवस्था छ रोडमै खा। अहिले जाडोको समय भएको कारणले यहाँ आगोसहित बालेर तापिरहेको पनि दृश्य देख्न सकिन्छ। तातो तातो चियाहरू पिउन सकिन्छ र रोडमा नै तपाईँहरूलाई भोक लाग्यो भने पनि खान सक्नुहुन्छ। एकचोटि पोखरा फेस्टिभलमा भिजिट गर्नुहोला। यहाँका सम्पूर्ण दृश्यहरू देख्न सकिन्छ। यो माथिबाट लिएको सिन हो, हेर्नुहोस् कति रमाइलो छ। रोडमा मानिसहरू, हामी मानिसहरू कति जम्मा भएका छौँ, रमाइलो गरेका छौँ, हिँडिरहेका छौँ, खाएका छौँ, नाचेका छौँ, गाएका छौँ। रोडको माथि लिएको दृश्य हो। पोखराको साँच्चैको विदेश सामु यो लक्ष्यको साथै बेलुन पनि बेलुनमा हावा भरेर माथिबाट दिएको छ, यो पनि देख्न सक्नुहुन्छ दिएको छ। र साथै नाचहरू छ, मानिसहरू अब खानाको लागि रोड रोडमा तपाईँहरू के खानुहुन्छ सबै कुराको व्यवस्था छ र नाचगानहरू छ। आफ्नो आफ्नो तरिकाले दिनभरिको थकाइ मेट्नको लागि पोखराको यस फेस्टिभलमा जानुहोस्, एकचोटि भेट्नुहोस्, इन्जोय लिनुहोस्, आफूले टिकटक बनाउनुहोस्, पोस्ट गर्नुहोस्। पोखरा साँच्चैको पोखरा हो। पोखरा एक सुन्दर सिटी भएको कारणले विदेश सामु पुगोस् भन्ने लक्ष्यको कारणले पोखरामा हरेक वर्ष यो 27th Pokhara festival हो। 27। Thank you.